स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई केही समस्या छ भने फोन गरिहाल्नुहोस् है। यहाँ देख्नुभएको नम्बर 9849595895, यो हाम्रो दाइको नम्बर। यो नम्बरमा तपाईहरुले फोन गरेर आफूले नबुझेको टपिक दाइसँग के त डिस्कस गरेर तपाईहरुले भन्न सक्नुहुन्छ दाइलाई कि हामीहरूलाई दाइ यो टपिकको बारेमा भिडियो चाहिएको छ भनेर। अनि तपाईहरुलाई अझ बढी यो टिमको बारेमा थाहा पाउनु छ, हाम्रो नेपाल अनलाइन स्कुलको टिमको बारेमा थाहा पाउनु छ भने तपाईहरुले हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ, jiwanbhattarai.com। र हाम्रो नेपाल अनलाइन स्कुलको टिमले भिडियोहरू प्रत्येक दिन के त अपलोड गरिरहेको हुनुहुन्छ। तपाईहरुलाई चाहिएको भिडियो के त अपलोड भएको हुनसक्छ है। एकचोटि के त युट्युबमा गएर पनि तपाईहरुले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ आफूले खोजेको छैन भने यो नम्बरमा फोन गरेर तपाईहरुले के त भन्न सक्नुहुन्छ। आज हामी नम्बरको बारेमा पढ्छौँ। हामीले अहिलेसम्म धेरै नम्बरहरू पढेका छौँ होला। जस्तै लिम एउटा सबै नम्बरहरूलाई समेट्ने नम्बर के भयो त हाम्रो real number. Real number भनेपछि हामीले के के बुझ्छौँ त? -1, 0, 1.5, 1, यति मात्र नभएर के त पाई पनि के हो त हाम्रो रियल नम्बरभित्र पर्छ। त्यसै गरी ई, यो पनि के त हाम्रो रियल नम्बरभित्र पर्छ। अब रियल नम्बरहरूले लगभग हामीहरूको के त सबै प्रब्लमहरू सल्भ गरिसकेको छ, तर केही कुरा थोरै कमी छ, केही कुरामा थोरै मात्र कमी छ। जस्तै x square plus 4 is equals to 0, यस्तो इक्वेसनहरूलाई यस्तो इक्वेसनहरूको सोलुसन निकाल्नको लागि रियल नम्बरमा थोरै कमी कमजोरीहरू छन्। त्यही भएर हामीहरूको एउटा नयाँ नम्बर आएको छ। त्यो नम्बर के हो त? Complex number. आज चाहिँ हामी के गर्छौँ त? कम्प्लेक्स नम्बरको बारेमा पढ्छौँ अनि यसको बारेमा थोरै योसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ। कम्प्लेक्स नम्बर्स एउटा कुरा के भन्दा रियल नम्बरको स्क्वायर, कुनै पनि रियल नम्बरको स्क्वायर के हुन्छ हामीहरूको? पोजिटिभ नै हुन्छ जहिले पनि। तर what if square गर्दा नेगेटिभ आयो, जस्तै I square is equals to के त -1, स्क्वायर गर्दा नेगेटिभ आएको छ यहाँ। अब हामीहरूको I square गर्दा हामीहरूको रियल नम्बरमा रियल नम्बर भएको भए हामीहरूको जहिले पनि के त पोजिटिभ हुन्छ भनेर हामीले भन्थ्यौँ होला। तर हामीहरूको यहाँ कम्प्लेक्स नम्बरमा के भयो त I square गर्दा नेगेटिभ आयो। भनेपछि यो हामीहरूको आई चाहिँ के भयो त यसलाई भन्ने गरिन्छ। यहाँ चाहिँ हाम्रो कम्प्लेक्स नम्बरमा के भनिन्छ त यसलाई इमेजिनेरी नम्बर भनिन्छ। कम्प्लेक्स नम्बर। अब गरौँ हामी के त कम्प्लेक्स नम्बरको कुरा। कम्प्लेक्स नम्बर भनेको हाम्रो रियल नम्बर र प्लस के त इमेजिनेरी नम्बर। इमेजिनेरी पार्टको रियल पार्ट कम्प्लेक्स नम्बरमा चाहिँ हामीहरूको एउटा रियल पार्ट हुन्छ र एउटा इमेजिनेरी पार्ट हुन्छ। यो दुईटा पार्ट मिलेर के बनेको छ त हाम्रो कम्प्लेक्स नम्बरहरू बनेको छ। अब जस्तै जेड यानि कि कम्प्लेक्स नम्बर के केले बनेको छ त हाम्रो रियल पार्ट अनि त्यसै गरी प्लस इमेजिनेरी। हामीहरूको I square के हुने रहेछ त -1, अनि जस्तै 1, 0 को square 1 square is equals to के हुने भयो त मेरो 1। जस्तै रुटभित्र माइनस, हामीहरूले रियल नम्बरमा कहिले पनि रुट लगायो भने हामीहरूको भित्रपट्टि कहिले पनि रुटभन्दा भित्र नेगेटिभ नम्बर कहिले पनि हुँदैन। तर what if छ भने, यदि रुटभित्र -3 छ भने यसलाई अब कसरी सल्भ गर्ने त? हामीहरूको I square भनेको के हो? -1। मैले यहाँ -1लाई के बनाइदिएँ त? -1को ठाउँमा I square लेखेँ इन्टु 3। अब यो नम्बर मेरो के हुन गयो त? I square रुटभित्र स्क्वायर छ, त्यही भएर बाहिर आएर आई मात्र भयो, रुटभित्र मेरो के बच्यो त? 3। त्यसै गरी रुटभित्र -5 इन्टु -9, यसलाई हामी के गर्न सक्छौँ त? आई रुटभित्र 5 इन्टु I रुटभित्र 9, यो 9 पनि के त बाहिर आउन सक्छ, इन्टु I 3को square I root 5 into 3 I, 3 I square रुटभित्र -5। मेरो I square भनेको के हो त? -1 into 3 into root 5 -3 into root 5। हामीहरूको के भयो त? Final solution. तर अब कसै कसैले के सोच्न सक्छन् भन्दा, जस्तै मसँग root 5 into root 9 भयो भने मैले यसलाई के लेख्न सक्छु त? रुटभित्र लेखेर 5 इन्टु 9 लेख्न सक्छु। यसरी गर्दा रियल नम्बरमा त हामीहरूको के भयो? ठिक छ, रियल नम्बरमा यसरी लेख्न पाइन्छ। तर रुटभित्र -5 इन्टु रुटभित्र -9, यसलाई मैले एउटै रुट लेखेर -5 इन्टु -9 लेख्न पाउँदैन। यसरी लेख्दा के हुन्छ त? यो रङ हुन्छ। तर यसरी गरेर के त भन्दा, यसरी मैले एउटै रुटभित्र राखेर -5 इन्टु -9 गरेर -1को ठाउँमा I square राखेर I square 5 into I square 9 गरेर यसरी गरेर I square I square दुइटै बाहिर आयो मेरो, I into I रुटभित्र 5 इन्टु 3को स्क्वायर, 3 पनि बाहिर आयो, I square -1 into 3 रुटभित्र 5। एन्सर त मेरो यसरी आउँदा पनि यसरी गर्दा पनि मिल्थ्यो, तर यसरी गर्न पाइँदैन। यो चाहिँ रङ प्रोसेस हो। यो प्रोसेस नै के हुन्छ त? रङ हुन्छ। त्यही भएर हामीहरूले जहिले पनि के गर्नुपर्छ? अलग अलग नै गर्नुपर्छ। यसलाई रुट फाइभलाई हामीहरूले यहाँ जसरी गऱ्यौँ नि, रुट फाइभलाई अलगै गर्दा भित्रपट्टि -1को ठाउँमा हामीहरूले के राख्यौँ त? -1को ठाउँमा I square राख्यौँ। I square रुटभित्र स्क्वायर भएको कारणले गर्दा हामीहरूको बाहिर निकाल्दा के हुने भयो? आई मात्र हुने भयो। यसरी हामीहरूले यसरी चाहिँ गर्नुपर्छ, यसरी नै गर्नुपर्छ, यसरी गर्न पाइँदैन। अब अर्को कुरा जस्तै A square plus B square is equals to मैले यसलाई के लेख्न सक्छु त? ए स्क्वायर माइनस माइनस बीको होल स्क्वायर। अब मैले -1 माइनस बी ब्राकेटभित्र छ, यसलाई मैले -1 इन्टु बी पनि त लेख्न सक्छु नि, होइन? तर अब कम्प्लेक्स नम्बरमा -1 भनेको के छ त मेरो? I square. -1को ठाउँमा के राखिदिन्छु त मैले? I square. -1को ठाउँमा के राख्ने त? I square.
जस्तै माइनस वान इन्टु बीको whole square a square minus minus वानको ठाउँमा के राख्ने त? I square बीको होल स्क्वायर। अब यो के हुन गयो त मेरो? ए स्क्वायर माइनस आइबीको whole square a plus ib into a minus ib। A square plus b square भनेको के हुने रहेछ त हाम्रो यहाँ? A plus ib into a minus ib। तर यो रियल नम्बरमा चाहिँ के को फर्मुला थियो त? A square minus b square हुँदा चाहिँ हाम्रो के हुन्थ्यो? A plus b into a minus b। तर यहाँ हाम्रो कम्प्लेक्स नम्बरमा आइसकेपछि के भयो त? ए स्क्वायर प्लस बी स्क्वायरको चाहिँ के हुने रहेछ त? A plus ib into a minus ib। यो भयो त। हामीहरूले के त, हामीहरूले यहाँ चाहिँ अहिलेसम्म के सिक्यौँ त? हामीले आई स्क्वायरलाई चाहिँ कसरी युज गर्न सकिन्छ, आई स्क्वायरलाई चाहिँ प्रब्लम आउँदा, कुनै पनि प्रब्लमको सोल्युसन निकाल्दा आई स्क्वायरलाई चाहिँ कस्तो ठाउँमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू मात्र अहिलेसम्म हेऱ्यौँ। जस्तै मसँग एउटा प्रब्लम के छ भने find the value of x and y भन्छ हैन। X and y, x comma y is equals to 1 comma 2 plus 2 comma 3। 1 plus 2 comma 2 plus 3, 3 comma 5। X भनेको मेरो कति रहेछ त? 3। त्यसै गरी y भनेको 5। Hence the required value of x and y के के रहेछ त हामीहरूको? 3 and 5 respectively। जस्तै हामीहरूको रियल नम्बरमा सिम्प्लिफिकेसन गर्ने क्वेसनहरू हुन्थ्यो नि, सिम्प्लिफाई गर्ने क्वेसनहरू यहाँ पनि हुनसक्छ। जस्तै आईको युज गरेर सोल्युसन निकाल्नुपर्ने हुनसक्छ। 3 रुटभित्र -4 प्लस 5 अनि रुटभित्र -9 माइनस 4 रुटभित्र कति त? -25। यदि हामीहरूको रियल नम्बरमा भएको भए त के छ? रुटभित्र 4 भएको भए हामीले सिधै 2 निकाल्न पाउँथ्यौँ, रुटभित्र 9 भएको भए 3, त्यसै गरी रुटभित्र 25 भएको भए 5। तर यहाँ हामीहरूको के छ त? 4 मात्र नभएर के छ त? -4। -4लाई बाहिर निकाल्नको लागि अब के गर्ने त? सबैभन्दा पहिलो कुरा त प्रब्लम, हामीहरूको प्रब्लम चाहिँ के हो त यहाँ? माइनस हो। अब माइनसलाई हामीले के गर्नु पर्यो त? हटाउनु पर्यो। अब कसरी हटाउने त भन्दा हामीहरूको -1 भनेको के हुन्छ त? I square. यति कुरा त हामीले बुझिसकेका छौँ। हामी यहाँ पनि फेरि के गर्छौँ त? आईको युज गर्छौँ, किनकि हामीले कम्प्लेक्स नम्बरमा I square भनेको -1 हुन्छ भन्ने कुरा बुझिसकेका छौँ। अब यसको सोल्युसन 3 रुटभित्र I square गर्दा मेरो -1 गयो into 4 plus 5 I square into 9 minus 4 रुटभित्र -1, माइनस वानको ठाउँमा मैले के लेख्न सक्छु त? I square into 25 है। अब 3 रुटभित्र I square into 2को स्क्वायर प्लस 5, मैले आई स्क्वायरलाई बाहिर निकाल्न सक्छु, निकाल्दा के हुने भयो त मेरो आई मात्र। त्यसै गरी 3 square plus plus minus minus 4 मेरो आई बाहिर आउँदा के हुने भयो त? I square के हुने भयो? आई मात्र। अनि 25 भनेको के हो त मेरो? 5को स्क्वायर। त्यसै गरी 3i into 2 plus 5i into 3 minus 4i into 5, 3 2 जा 6i plus 5 3 जा 15, 15i minus 20 I. अब हामीहरूको यो त के भइसक्यो? 15 plus 16 6, 15 plus 6 21 I minus 20 I, 21 I minus 20 I के हुने भयो त मेरो? वान I, यानि कि आई मात्र। यसरी हामीहरूले कम्प्लेक्स नम्बरको सोल्युसनहरूलाई चाहिँ माइनस भएको ठाउँमा चाहिँ हामीले रुटभित्र माइनस छ भने त्यसलाई के त I square गरेर माइनस वानलाई चाहिँ I square लेख्न सक्छौँ। अनि बाँकी त हामीहरूलाई सिम्प्लिफाई गर्न इजिली आउँछ।